राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको करिब 2/3 उपस्थिति रहेको प्रतिनिधि सभामा रास्वपाका तत्कालीन उपसभापति डोलप्रसाद अर्याल सभामुखको भूमिकामा छन्। तर अर्यालले सभामुखको भूमिकालाई निष्पक्ष ढंगले निर्वाह नगरेको प्रतिपक्षी दलहरूले आरोप लगाएका छन्। संसद चलाउने क्रममा सभामुखले पक्ष र विपक्ष नभनी निष्पक्ष तवरले भूमिका निर्वाह गर्नुपर्नेमा अर्यालले भने सत्तारूढ दल रास्वपा र सरकारलाई सहयोग पुग्ने गरी संसद चलाइरहेको प्रतिपक्षी दलहरूको आरोप छ। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद गीत कुमार सेन्दाङले प्रधानमन्त्रीलाई संसदमा उपस्थिति गराउनका लागि रुलिङ समेत गर्न नसकेको भन्दै सभामुखप्रति असन्तुष्टि व्यक्त गर्दै सभामुख संसदमा निरीह देखिएको टिप्पणी गरिन्।
सभामुखको भूमिका त निरीह लागेको छ हामीलाई, होइन? अब यो विषयमा त हामीले पहिल्यै पनि भनिरहेको छौँ, सभामुख चाहिँ एउटा सभामुख भएर नै चाहिँ रुलिङ गर्दा हुन्थ्यो। तर अब सभामुखलाई हामीले धेरै नै चाहिँ दबाब पनि गरियो, घेराबन्दी पनि भयो, उहाँको विषयमा धेरै विरोध पनि भयो। अब तपाईँ चाहिँ एउटा सभामुख भएर, साँच्चीको सभामुख भएर, एउटा राष्ट्रको एउटा सभामुख भएर रुलिङ गर्नुपर्छ, तपाईँ चाहिँ एउटा थपना जस्तो भएर चाहिँ नबसिदिए हुन्थ्यो भन्ने चाहिँ हामीले त्यो कुरा उठाएकै हो।
एमालेकी सांसद साजिदा सिद्दिकी खातुनले सभामुख अर्यालले सत्तारूढ रास्वपाको वकालत गरेको भन्दै आक्रोश पोखिन्। सभामुखको भूमिका निष्पक्ष नभएको गुनासो गर्दै उनले प्रधानमन्त्री, मन्त्री, सभामुख र उपसभामुख लगायतको भूमिका निष्पक्ष हुनुपर्ने भए पनि त्यसो हुन नसकेको जिकिर गरिन्।
खै कस्तो कस्तो नमिलेको जस्तो पनि फिल हुन्छ। अब सभामुख, मेरो सभामुख, सदनको सभामुखको कार्य हेर्दा, उहाँको कार्य दक्षतातर्फ हेर्दा पनि मलाई के फिल भयो, अहिले आएर के फिल भयो भने मेरो सभामुख चाहिँ रास्वपाभन्दा बाहिर निस्किनै सक्नु भएन क्या। उहाँ रास्वपाभन्दा बाहिर निस्केर उहाँ चाहिँ सदनको सभामुख, देश र जनताको सभामुख बनिदिएको भए साह्रै सुनमा सुगन्ध थपिन्थ्यो कि। किनभने एउटा सभामुख, उपसभामुख, होइन, मन्त्रीहरू, देशको प्रधानमन्त्री त फेयर हुनुपर्छ नि त।
यस्तै नेकपाकी सांसद पार्वती विश्वकर्माले सभामुख अर्याल संसदप्रति जवाबदेही नभएको आरोप लगाइन्। संसदमा महिलाहरूको संख्या अझै बढाउने विषयमा लागिरहने प्रतिबद्धता व्यक्त गर्दै विश्वकर्माले जनसंख्याको आधारमा सदन लगायत राज्यका सबै निकायमा महिलाहरूको प्रतिनिधित्व गराइनुपर्ने माग समेत गरिन्।
हेर्नेले पनि मूल्याङ्कन गरिराख्नु भएको छ, होइन, बाहिर जो जसले हेरिराख्नु भएको छ, किनकि त्यो सदनभन्दा, सभाभन्दा कैयौँ गुणा दिग्गज मान्छेहरू पनि बाहिर हुनुहुन्छ, होइन। हामीलाई हेरेर मजाले हाम्रो सबै गतिविधिलाई एनालाइसिस गर्ने त्यो राम्रो मान्छेहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ। अब उहाँहरूका अगाडिका बाध्यता के हुन् मलाई थाहा छैन। अब सदनप्रति बाइस भएको जस्तो फिलिङ हामीलाई पनि भइराखेको छ। जनसङ्ख्या त हामी तपाईँहरूभन्दा 51% हो भने त बढी छ नि, त्यसले गर्दाखेरि हामी सन्तुष्टि भयो भने त केही गर्नै सक्दैनौँ। त्यसले गर्दा हामी 51%ै त्यहाँ सहभागी बनाउन चाहन्छौँ त्यो सदनमा।
प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससहित विपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीको खोजी गरिरहेका छन्। तर प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै प्रतिनिधि सभामा बैठकमा विपक्षी दलहरूले अवरोध जारी राखेकै अवस्थामा बैठक सुचारू हुन थालेपछि भने विपक्षी दलहरू सशङ्कित बनेका छन्। सरकारले देश र जनताको हित विपरीत कुनै पनि खालको गतिविधि गरे सह्य नहुने विपक्षी दलहरूले चेतावनी समेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।